म उहाँद्वारा लिखित दाइ कविता खै कविता शीर्षकको कविता वाचन गर्न चाहन्छु। दाइ कविता खै कविता। यस सहरमा ओहोरदोहोर गर्ने आकृतिहरूमा कविता खोजेर धेरैपल्ट निराश भएको छु भाइ, तर सधैँ मेरै जस्ता ती अनुहारहरू पनि अल्झिरहेका पाएको छु दाल भात डुकुकै समस्यामा। मानौँ हामीले बिर्सिसकेका छौँ मानिस हुनुको अर्थ र खटनभन्दा पनि हामी केही सोच्न सक्दैनौँ, कुनै घेरा नाघेर हामी कतै फड्कन सक्दैनौँ। अनि यहाँ कविता कहाँ पाउनु भाइ? कविता त कतै भोकाएको ज्यामीको अनुहारमा होला जो राजमार्गमा दिन दिनभरि ढुङ्गा फोरिरहेको हुन्छ, अथवा कतै कुनै लाहुरेको उदास अनुहारमा होला जो आफ्ना बालबच्चा बिर्सेर रातभरि दरबानी गरिरहेको हुन्छ। होइन भने सारङ्गी रेटेर बह बिसाउने कुनै गाइनेको अनुहारमा होला जो कुनै पर्यटकबाट 5 पैसा पाउँदा 50 पल्ट निहुरिरहेको हुन्छ। तर म एक बेफुर्सदी मान्छे, थोरै कवि बढी जागिरे, जसलाई कविता खोजी हिँड्ने फुर्सद नै छैन। अनि म कविता कहाँ पाऊँ, के दिउँ? बरु यस्तो लागिरहेछ यसबेला आफैलाई कुनै म्युजियमको एक कुनामा थान्को लगाइदिउँ आफ्नै यो जिन्दगी र लेबिल टाँसिदिउँ ठुला ठुला अक्षरमा, यो हरिभक्त कटुवाल हो जो मृत्युको डरले सधैँ भागी भागी हिँड्छ। यो त्यही कटुवाल हो जो स्वस्ति गरेर भए पनि आफ्नो जागिर जोगाउनमै तल्लीन छ। धन्यवाद।